र विशेष यसपालि अब है जुन यो बुद्ध जयन्ती 2026 को हाम्रो कर्मा ड्रुपग्युडलिङ परिवारले जुन आयोजना गरिरहेको छ र यसपालि चाहिँ अब हाम्रो खास कुरो के सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ हाम्रो के भन्नु छ भने चाहिँ यसपालि चाहिँ हामी सबैलाई जानकारी भएको कुरा हो कि इलेक्सनले गर्दाखेरि, भोटले गर्दाखेरि हामीले हाम्रो यो बुद्ध जयन्ती विषयसम्म त्यति प्रचार प्रसारण हामीले गर्नु पाएको थिएनौँ। किनभने यो एउटा चुनाव पर्वमा सबै हामी सबै पनि अब जनता जनार्दन सबै यसमा एउटा लागि परेकोले गर्दाखेरि यो प्रचार प्रसार हाम्रो अलिक कम्ती भएको थियो। र यसपालि हामी सम्पूर्ण हामी यहाँ हामी सचिव हुनुहुन्छ, म स्वयं प्रेसिडेन्ट, हाम्रो यहाँ सम्पूर्ण गुम्बाको के अरे एक्जिक्युटिभ कमिटीको मेम्बर्सहरू हुनुहुन्छ के अरे। र हाम्रो तर्फबाट चाहिँ हामीले कति ठाउँमा सायद इन्भाइटेसन हाम्रो कतिवटा समयको पाबन्दीले गर्दा इन्भाइटेसन दिनु सकेको छैनौँ होला। र यहाँ यही त के अरे आज यो गोरुबथान वेबको तर्फबाट सम्पूर्ण हाम्रो के धर्मावलम्बीहरूलाई, विभिन्न धर्मावलम्बी जति पनि हाम्रो सर्वधर्मावलम्बीहरूलाई चाहिँ हाम्रो यो बुद्ध जयन्तीको जुन चाहिँ विशेष गरी हाम्रो यो अब 28 तारिकदेखि सुरु भएर जुन चाहिँ 1 तारिकमा अन्त हुनेछ, त 1 तारिकको दिन अब सबै सबै तपाईँहरू आइदिनुहोस् र यो र्यालीतिर भाग लिइदिनुहोस्। अनि हाम्रो धर्म गुरु हाम्रो जुन लाभा टुल्कुबाट आउनुहुन्छ, आशीर्वाद लिनुहोस्, तपाईँहरूले अभिषेक लिनुहोस्, तपाईँहरूले वाङ लिनुहोस् भनी अब हामी एउटा रिक्वेस्ट गर्छौँ। र विभिन्न विशेष गरी फेरि त्यो यसपालि जुन हामीले प्रत्येक वर्ष आयोजन गर्दाखेरि चाहिँ हाम्रो र्याली आयोजन गर्दाखेरि चाहिँ हामीलाई एउटा के समस्या हुन्छ नि, हामी 10 बजीतिर आउँछौँ, तर हामी चाहिँ यसपालि र्याली चाहिँ हामी एकदमै के अरे 9:30मा एक्ज्याक्ट टाइममा 9:30 बजी नै हामी सुरु गरिदिन्छौँ। र त्यसको लागि चाहिँ र्यालीमा भाग जुन चाहिँ हाम्रो बुम पाठ, जुन चाहिँ हाम्रो छोय पुस्तक शिरमा लाएर जुन चाहिँ बजार परिक्रमा गरिन्छ, त्यसको लागि चाहिँ तपाईँहरू 9 बजी बिहानै आइदिनुहोस्। सबै जो पनि यो के अरे अब र्यालीमा भाग लिनुको लागि, परिक्रमा गर्नुको लागि चाहिँ भनी म अनुरोध गर्दछु। अन्त यो र्यालीमा अब यो परिक्रमा, यो बुम पाठहरू बोकेर यदि परिक्रमा गर्दाखेरि यसको के फाइदा छ, त्यसको चाहिँ म मेरो आशुलाई पनि, मेरो सिनियर मोस्ट हाम्रो पहिला भूतपूर्व हाम्रो सचिव पनि हुन्छ, र आशुलाई एक दुईवटा शब्द अनुरोध गर्छु।
र विशेष विशेष भन्नुको अर्थ पनि केही छैन, तर उहाँ चाहिँ हाम्रो सेक्रेटरीले पनि भनिसक्नुभयो, हाम्रो प्रेसिडेन्टज्यूले पनि भनिसक्नुभयो। म सानो छोटकरीमा के भन्न चाहन्छु भने जुन दिन अब हाम्रो 1 तारिक चाहिँ हाम्रो भगवान् बुद्धको जुन चाहिँ धर्म पुस्तक हामी शिरमा बोकेर घुमाउँछु है, त्यसमा चाहिँ तपाईँहरू सबैजना समयमा आइदिएर त्यो छोइ बोक्नु, धर्म पुस्तक बोक्नुलाई तपाईँहरू सबैजना सहभागी होइदिनु होला। किनभने धर्म पुस्तक चाहिँ साधारण पुस्तक होइन। तपाईँहरूले यो पुस्तक तपाईँहरूले शिरमा बोकेर घुमाउनु भयो भने तपाईँहरूको आफ्नो आयु बढ्नेछ है, तपाईँहरूको जति पनि नराम्रो ग्रह दशाहरू सबैहरू हटेर जानेछ। यो पुस्तक चाहिँ एउटा भगवान् बुद्धको शुभ सन्देशहरू तपाईँले है सानो एउटा नगर परिक्रमा गरेर तपाईँले गरिदिनु भयो भने तपाईँलाई एकदमै राम्रो हुनेछ।
र हाम्रो यस गुम्बामा सालिने प्रत्येक साल नै बुद्ध पूर्णिमा धुमधामले पालन गरिरहेको छौँ र अब यस साल पनि हामीले 28 तारिकदेखिको लिएर 1 तारिकसम्म बुद्ध जयन्ती पालन भव्य रूपमा गरिरहेको छु र 28देखिको लिएर 29 तारिकसम्म हाम्रो बुमपाठ सुरु हुनेछ र 29 तारिक हाम्रो यस गुम्बामा डोल्मा पूजा हुनेछ र 1 तारिक भव्य रूपमा बुद्ध पूर्णिमा हामीले वैशाखी पूर्णिमाको पावन अवसरमा हामीले बुद्ध जयन्ती पालन गरिरहेको छौँ। यस बुद्ध पूर्णिमाको अवसरमा हामीले सबै महानुभावहरूलाई आमन्त्रित गर्न चाहन्छु, किनभने यस आगामी यो विधानसभा इलेक्सनले गर्दाखेरि हाम्रो यस प्रचार प्रसार गर्नु नभएको कारणले हामीले यस तपाईँ वेब च्यानलबाट सम्पूर्ण महानुभावलाई तपाईँको मार्फतबाट हामीले सबैलाई आमन्त्रित गर्न चाहन्छु र यस गुम्बामा तपाईँहरू आउनुहोस् र यस पावन अवसरमा तपाईँले यसको वाङको उपभोग गर्नु सक्नुहुनेछ। तपाईँहरू सबै महानुभावलाई म यस गुम्बा परिवारबाट आमन्त्रित गर्न चाहन्छु र त्यस दिन हामीले एउटा र्याली पनि आयोजन गरेको छु। त्यो र्याली हामीले सबै यो गोरुबथानको बजार परिक्रमा जस्तै यहाँदेखिको लिएर हामी धर्मशाला, गैरीगाउँ, मालबस्ती हुँदै फेरि गुम्बामा पुनः हामी फर्किनेछौँ। त्यस दिन हाम्रो लाभाबाट हाम्रो रिम्बुचे, टुल्कु रिम्बुचे आउनुहुँदैछ र उहाँको हातबाट तपाईँले आयुको अभिषेक लिनु सक्नुहुनेछ र सबै महानुभावलाई तपाईँलाई आमन्त्रित गर्न चाहन्छु। त्यस दिन तपाईँहरू आइदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दछु गुम्बा परिवारबाट। धन्यवाद।